छैन है। ल हेरौँ, अन्तर्राष्ट्रियबाट हेरौँ। ल हेरौँ त, सबभन्दा पहिले रहेको छ अर्जेन्टिना WHO को सङ्गठनबाट औपचारिक रूपमा बाहिरिएको सन्दर्भमा। अब अर्जेन्टिना बाहिरिएको कहिले बाहिरिएको? मार्च 17मा।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
मार्च 17मा अर्जेन्टिना अलपत्र पर्यो। यो बाहिरियो, डब्लुएचओबाट बाहिरियो भने चाहिँ के भयो? अलपत्र पर्यो भन्ने। WHO बाहिरियो भने चाहिँ अलपत्र पर्यो। कहिले अलपत्र पर्यो? 17मा। 17मा पत्र भन्ने सम्झिने, 17मा अलपत्र पर्यो भन्ने सम्झिने। मार्च 17मा बाहिरिएको यो डब्लुएचओको स्थापना, यो त हामीले क्लासमा हेरिसकेका छौँ, यो सबै सरले क्लासमा हेरिसके है। स्थापना चाहिँ 1978 अप्रिल 7मा, नेपाल सदस्य 53 भनेर यो क्लासमा हेरिसकेको छ। ल, फोर्ब्सबाट प्रकाशित अर्बपतिहरूको सूची हेरौँ। अर्बपतिहरूको सूची चाहिँ सूचीमा सबभन्दा पहिलो नम्बरमा, एक नम्बरमा एलन मस्क भन्ने, टेस्ला कम्पनीका, स्पेस एक्स कम्पनीका मालिक हुन् एलन मस्क भन्ने। अर्बपतिहरूको सूचीमा एक नम्बरमा को छन् त? एलन मस्क भन्ने छन् है। एलन मस्क भनेको टेस्ला कम्पनी पनि मालिक, टेस्ला र स्पेस एक्स कम्पनीका मालिक हुन् एलन मस्क। दोस्रो ल्यारी पेज र सर्गेई ब्रिन, यी दुईटा चाहिँ गुगलका मालिक हुन् है। नेपालका विनोद चौधरी चाहिँ 1982औँ स्थानमा छ, 2.1 अर्ब डलर विनोद चौधरीको छ। पहिलो, दोस्रो, तेस्रो के भयो यो ख्याल गर्नु है। एलन मस्क पहिलो, ल्यारी पेज र सर्गेई ब्रिन दोस्रो र तेस्रो। इरानमा चाहिँ इस्लामिक गणतन्त्रका नयाँ नेता भएका छन् को हुन्? आयतोल्लाह सैयद मोजतबा खामेनी भन्ने, अली खामेनी, आयतोल्लाह अली खामेनीको निधन भयो। निधन भएको फेब्रुअरी 28मा निधन भयो, फेब्रुअरी 28मा निधन भयो र 26 28, यो 26 यो 28, 26 28मा निधन, 26/2/28मा निधन भयो। 26मा 2 जोड्यो भने कति हुन्छ? 28 हुन्छ। 26 फेब्रुअरी 28मा निधन भयो। निधन भइसकेपछि उनकै छोरा मार्च 9मा, अर्को महिना मार्च 9मा चाहिँ सर्वोच्च नेताको रूपमा छनौट भएका हुन् भन्ने। बङ्गलादेशमा नयाँ प्रधानमन्त्री को हुन् त? तारिक रहमान। यी तारिक रहमान भनेको जियाउर रहमानका छोरा। जियाउर रहमान भनेको को हुन् फेरि? सार्कको स्थापना गर्ने जियाउर रहमान भन्ने सुन्नुभयो होला नि, सार्कको स्थापना अवधारणाकार जियाउर रहमान हो। जियाउर रहमानका छोरा तारिक रहमान। यो रहमान भन्ने थाहा भइहाल्छ, बङ्गलादेशका प्रधानमन्त्री सार्कको स्थापना गर्ने रहमानका छोरा छन् भन्ने। कुन तारिकमा भएका? 2/17 तारिकमा भएका भन्ने। यो पनि अलपत्र परे, त्यही भएर 17मा भयो भन्ने, फेब्रुअरी 17मा भएका। ल, अर्को भारतले चाहिँ पशुपतिदेखि वैद्यनाथसम्म एउटा सडक बनाउँदैछ। त्यो सडकको नाम हो हाई स्पिड करिडोर भन्ने। भारतले बनाउने भन्ने घोषणा 2/10मा गरेको। 26 फेब्रुअरी 10मा भारतले पशुपतिदेखि वैद्यनाथसम्म हाई स्पिड करिडोर बनाउने भन्ने घोषणा गरेको। लम्बाइ 250 किलोमिटर लम्बाइ रहेको छ। पशुपति र भारतको झारखण्ड स्थित बैजनाथ मन्दिरसम्म जोड्ने भन्ने सडक बनाउने भनेको छ। यो यसको डेट हेर्ने, 2/10मा सडक, 2/10मा सडकमा 2 बस भन्ने। यो सडक छ नि भारतले बनाएको सडक, यो भनेको सडक हो, हाई स्पिड करिडोर भन्ने सडक हो। सडकमा 2 बस भन्ने, 2बाट 2, बसबाट 10 भयो। अब जापानमा पहिलो महिला प्रधानमन्त्री पनि हुन् यिनी, ताकाइची भन्ने। जापानको पहिलो महिला सानाए ताकाइची। सानाए एकदमै सानी तर महिला भइन् भनेर सम्झिने, सानाए ताकाइची भन्ने। फेब्रुअरी 8मा चाहिँ दोस्रो कार्यकालको लागि प्रधानमन्त्री भएकी हुन्। योभन्दा पहिले पनि उनी जापानको पहिलो महिला प्रधानमन्त्री भइसकेकी छिन्। एकदमै सानी हुन्, सानी ताकाइची भन्ने सम्झिनुहोस्। यो सानीबाट सानाए भन्ने थाहा भइहालिन्छ। अब अमेरिकाद्वारा भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गरेको, कहिले पक्राउ गरेको? 2026 जनवरी 3मा, सब नयाँ वर्षको ठ्याक्कै 3 दिनमै अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गरेको। राष्ट्रपतिको नाम चाहिँ निकोलस मादुरो। यो समाचारमा पनि धेरै पटक आइसकेको कुरा हो। यो नाम चाहिँ तपाईँहरू बिर्सिनुहुन्न होला, धेरै पटक समाचारमा आइसकेको कुरो हो, यो नाम थाहा भइहालिन्छ। तर यो यसको नाम हेर्ने, अपरेसनको नाम चाहिँ एब्सोल्युट रिजल्भ। यो नेपाली नाम दिएको छ, अङ्ग्रेजी सम्झिनु सजिलो हुन्छ। एब्सोल्युट रिजल्भ भन्ने अपरेसन, एब्सोल्युट रिजल्भ भन्ने अपरेसनबाट यो लागु औषध चाहिँ आतङ्कवाद गर्यो भनेर चाहिँ अमेरिकाले पक्राउ गरेको। एक्चुअली पक्राउ गर्ने कारण फेरि तपाईँलाई त्यो पनि थाहा छ। के साँच्चै लागु औषध के कारणले पक्राउ गरेको हो कि के कारणले भनेको भन्ने कुरो तपाईँले अनुमान गरिसक्नुभयो है। अब अर्को रहेको छ, यो के भनेर सोध्न सक्छ तपाईँहरूलाई, हाइली गुब्बी भनेको केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। हाइली गुब्बी भनेको ज्वालामुखी हो, यो ख्याल गर्नु होला। यसको हेडिङमै यो धेरै जसो ज्वालामुखीको यसमै सोधिराखेको छ, जस्तो कोटोप्याक्सी, कोटोप्याक्सी केसँग सम्बन्धित छ भनेर ना.सु.मै सोधेको प्रश्न हो यो। कोटोप्याक्सी, कोटोप्याक्सी भन्ने पनि ज्वालामुखी थियो, सक्रिय ज्वालामुखी। हाइली गुब्बी भन्ने पनि सक्रिय ज्वालामुखी। यो इथियोपियामा विस्फोट भएको थियो हाइली गुब्बी भन्ने ज्वालामुखी। कहिले विस्फोट भएको? 2025 नोभेम्बर 23मा। 25 1123मा इथियोपियामा विस्फोट भएको थियो। यो ज्वालामुखी हो भन्ने 12,000 वर्षसम्म चाहिँ निष्क्रिय रहेको, 12,000 वर्षपछि 81 आएर विस्फोट भएको थियो भन्ने। त्यसपछि सुसुप्तै भन्न मिल्यो, 12,000 वर्षसम्म त धेरै पछि विस्फोट हुने भनेपछि सुसुप्त नै भयो है। त्यसपछि टिमोर लिस्टे, पूर्वी टिमोर आसियनमा नयाँ थपिएको छ। यो अस्ति आसियन पढ्दाखेरि पनि हामीले यो पढिसक्यौँ। आसियनको बारेमा पढ्दाखेरि 2025 अक्टोबर 26मा टिमोर लिस्टे थपिएको। टिमोर लिस्टे थपिसके सँगै अब कति भयो त आसियनमा? 11वटा देशहरू भए भन्ने कुरो यो अस्ति आसियन पढ्दाखेरि पनि हामीले हेरिसक्यौँ। यो सान्ने ताकाइचीको अघि भनिसक्यौँ हामीले, जापानिज आइरन लेडी भनेर पनि चिनिन्छ सान्ने ताकाइचीलाई। उनी पहिलो महिला प्रधानमन्त्री हुन् भन्ने। ल, इजरायल र हमास बीचको युद्ध विराम भएको अक्टोबर 1 1 1 1 गरेर युद्धको विराम भयो, युद्ध विराम भयो भन्ने एक एक गर्ने, युद्ध विराम भएको 62 घन्टाभित्र चाहिँ बन्धकलाई रिहा गर्ने भन्ने सम्झौता भएको थियो। एक एक गरेर इजरायल र हमास बीच युद्ध विराम भयो। अनि बिना अक्सिजन सगरमाथाको चुचुरोबाट स्की गर्दै तल झर्ने कीर्तिमानी कसको नाममा छ? एन्ड्रेस बार्गियलको नाममा छ। एन्ड्रेस बार्गियल भनेका पोल्यान्डका हुन्। उनले कीर्तिमानी कायम गरेको 2025 सेप्टेम्बर 22मा यो कीर्तिमानी कायम गरेका थिए, 16 घन्टाभन्दा बढी सगरमाथा। यो एन्ड्रेस बार्गियल हेर्नु है, एन्ड्रेस बार्गियल स्की गर्दै, स्की भनेको माथिबाट तल आउँछन् नि, चिप्लिएर चिप्लिएर तल आउने हो स्की भनेको। सगरमाथाको चुच्चोबाट चिप्लिएर तलतिर झरेका है। पोहोर त्यो क्याल्डेरा भन्ने सोधेको थियो, हो त्यो सोधिराखेको हुन्छ है, त्यो ज्वालामुखीसँग सम्बन्धित कुरो सोधिराखेको हुन्छ। ठिक छ, लिभ हुन सकिन्छ नि, केही सुनेको छैन भने है। ल ओके, अर्कोमा जाउँ। यो नोटको लागि चाहिँ तपाईँहरू मेरो पेजमा एकछिन भिजिट गर्नुहोस्, पेजमा भिजिट गर्नुहोस्। पेजमा भिजिट गरिसकेपछि मैले त्यो कमेन्टमा राखिदिएको छु क्या, ड्राइभै राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हिजो अस्ति पोस्ट गरेको त्यसको कमेन्टमा जानु होला। कमेन्टमा गइसकेपछि मैले गुगल ड्राइभ राखिदिएको छु नोटको, त्यो सर्लक्कै हेर्न सकियो त्यहाँबाट है। त्यसपछि विश्वको पहिलो एआई मन्त्री, एआई मन्त्री चाहिँ डिएला, डिएलाको अर्थ चाहिँ सूर्य भन्ने हुन्छ। विश्वको पहिलो एआई मन्त्री चाहिँ डिएला, डिएलाको अर्थ के हुन्छ? सूर्य भन्ने हुन्छ। कुन देशको एआई मन्त्री? अल्बानियाको। अल्बानिया सबैको बा अल्बानिया। नियुक्ति भएको चाहिँ, यो नियुक्ति भएको भन्दा पनि यो चाहिँ ख्याल गर्ने है, नियुक्ति भएको सेप्टेम्बर 12मा, भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले नियुक्त गरिएको डिएला नामको एआई मन्त्री भन्ने। र त्यसपछि अर्को विषयवस्तु रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वका 5 ठुला अर्थतन्त्र भएको देशमा अहिले जापानलाई भारतले उछिनेको छ। पहिले जापान अगाडि भारत पछाडि थियो, अहिले चाहिँ अमेरिका 1 नम्बरमा अर्थतन्त्रमा भइ नै हाल्यो, दोस्रो चीन, तेस्रो चाहिँ जर्मनी है। अमेरिका र चीन त लगभग थाहा छ हामीलाई, अर्थतन्त्रमा सबभन्दा धेरै धनी अमेरिका र चीन, त्यसपछि जवाजा, त्यसपछि जर्मनी, भारत, जापान। भारत चाहिँ चौथोमा छ, यो हेर्ने, भारत चौथोमा छ, अन्तिममा चाहिँ जापान भयो। विश्वको चौथो ठुलो अर्थतन्त्र भएको देश भारत बन्न सफल भएको थियो। 2025मा चाहिँ जापान चाहिँ पहिले थियो, त्योभन्दा अगाडि अब भारत भयो। अब यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अस्थायी सदस्य निर्वाचन भएको भन्ने सम्बन्धीमा यो तपाईँहरूलाई अस्ति अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्दाखेरि यो भइसक्यो है। डेपाप ग्रिसो बाको लाइब्रेरीमा कङ्गाल लाटियो भन्ने, यो डेपाप ग्रिसो चाहिँ अहिलेकै 24-25 को पुरानो भयो, यो आउँदैन। 25-26 का डेपाप ग्रिसो र 26-27 का बाको लाइब्रेरीमा कङ्गाल लाटियो भनेर भन्ने, त्यो अस्ति सङ्घ संस्था इन्टरनेसनल अर्गनाइजेसन पढ्दाखेरि भनेको है। साउन्ड सानो आएको छ, मैले अर्को भन्नुभयो कि भने। ल, पहलगाम घटनापछि भारत र पाकिस्तान बीच युद्ध विराम भएको मे 10मा, मे 10मा युद्ध विराम भएको, मध्यस्थकर्ता चाहिँ अमेरिकाले मध्यस्थकर्ता गरेको, अनि भारतले सुरु गरेको अपरेसनको नाम ख्याल गर्ने सिन्दुर, पाकिस्तानले सुरु गरेको बुनियान उल मर्सुस भन्ने, भारतले सिन्दुर र पाकिस्तानले बुनियान उल मर्सुस भन्ने गरेको। यो सम्मेलनमा चाहिँ हिन्द महासागरको बाँकी होला, या यो सम्मेलनमा है कि क्लासमा हामीले पढ्यो, क्लासमा नपढेको हेरौँ। नौौँ हिन्द महासागर सम्बन्धी सम्मेलन 2026 कहिले भएको? 2026 अप्रिल 10 देखि 11 सम्म भएको थियो। मौरिससको राजधानी पोर्ट मौरिससमा भएको, हिन्दूको मौरी सम्झिने, मौरिससमा भएको थियो। नेपालकोबाट चाहिँ शिशिर खनाल परराष्ट्र मन्त्री हुन्। प्रमुख मुद्दा के हो? माउन्टेन ओसियन कनेक्टिभिटी भन्ने मुद्दा नौ हिन्द महासागरको, यो कहाँ भएको थियो ख्याल गर्ने। एआई इम्प्याक्ट पनि भारतमा धेरै भएका छन् है। एआई इम्प्याक्ट पनि भारतमा भएको फेब्रुअरी 16 देखि 21 सम्म, 16 देखि 21 सम्म एआई इम्प्याक्ट भएको। अनि यो त राष्ट्रिय रेशम सम्मेलन त यो नेपालकै भयो, पुस 26मा सञ्चालन भएको थियो नेपालमा रेशम सम्मेलन भन्ने। अनि मातृभाषा पनि यो पनि भारतमै भयो, एआई पनि भारतमै, मातृभाषा सम्मेलन पनि भारतमै 26 जनवरी 5 देखि 6 मा भयो। नालन्दा खुल्ला विश्वविद्यालय भारतमा मातृभाषा सम्मेलन भएको थियो।
अनि इन्टरनेसनल अपरेसन रिभ्यू ग्रुप यो केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। इन्टरनेसनल अपरेसन रिभ्यू ग्रुप भनेको यो केसँग सम्बन्धित छ? सम्पत्ति शुद्धिकरणसँग, यो ख्याल गर्ने है। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयवस्तु हो। यसको जनवरी 6मा चाहिँ थाइल्यान्डको राजधानी बैंककमा सम्मेलन भएको थियो। अर्को भारतमा भएको भनेको परम्परागत औषधि शिखर सम्मेलन 2025 डिसेम्बर 17देखि 19सम्म भारतमा आयोजना गरिएको थियो। यसमा औषधि रणनीति कायम गरिएको थियो। परम्परागत औषधि शिखर सम्मेलन पनि भारतमा, मातृभाषा सम्मेलन पनि भारतमा, एआई इम्प्याक्ट पनि भारतमा, यो तिनटै चाहिँ भारतमा भएका छन् है। ल, यो कोप सम्मेलन भइसक्यो है। हाम्रो जलवायु उसमा हेर्नु होला यो कोप सम्मेलनको बारेमा। कोप सम्मेलनको बारेमा चाहिँ हाम्रो पारिस्थितिक पद्धति भन्ने टपिकमा भएको छ। नोभेम्बर 10देखि 11सम्म ब्राजिलको बेलेममा कोप सम्मेलन भएको। नेपालको तर्फबाट मदन प्रसाद परियार सहभागी थिए। यो मुख्य एजेन्डा चाहिँ विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने, इन्धनको खपत विस्थापन गर्ने, वन, समुद्र र जैविक विविधताको संरक्षण गर्ने भन्ने मुख्य सम्झौता रहेको थियो। पहिलो कोप जर्मनी। यो पारिस्थितिक पद्धति भन्ने टपिकमा पढिसकेका छौँ है, यो त हेरिसक्नु भयो होला। प्रदेशको चाहिँ जोडिन्छ, प्रदेशको चाहिँ जोडिन्छ है, प्रदेशको जोडिन्छ। कुनै कुनै प्रदेशको, फेरि सबैको होइन होला, कुनै कुनै प्रदेशको आधा जोडिन्छ, कुनै कुनै प्रदेशको सबै सर्लक्कै जोडिन्छ। कोप 31 टर्कीमा, यो यसो थियो हेर्नु है। कोप 31, कोप 31 चाहिँ अस्ट्रेलियाले आयोजना गर्ने भनेको, तर टर्कीमा हुनेछ, यो ख्याल गर्ने है। यो होस्टिङ पहिले अस्ट्रेलिया नै गर्ने भनेको थियो, अहिले चाहिँ होस्टिङ चाहिँ अस्ट्रेलियाले होस्टिङ गर्ने है, आयोजना गर्ने टर्कीमा भन्ने। अब G20 शिखर सम्मेलन हेरौँ। G20 सम्बन्धी शिखर सम्मेलन सञ्चालन भएको कहिले? 2025 नोभेम्बर 22देखि 23सम्म सञ्चालन भएको। कहाँ भएको थियो? दक्षिण अफ्रिकामा। सम्मेलनलाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार समेत गरेका थिए। दक्षिण अफ्रिकामा चाहिँ G20 शिखर सम्मेलन भएको। ना.सु.को न्यू क्लास हो र? होइन क्या, ना.सु.को न्यू क्लास होइन। कोप 30 त ब्राजिलको बेलेममा भयो भने क्या, ब्राजिलको बेलेममा।